साथीहरु, तपाईहरुको फेसबुकमा पनि यहाँनिर देख्न सक्नुहुन्छ यस्तै स्टारको सेटअप भन्ने आएको छ भने यो स्टारको सेटअपलाई चाहिँ कसरी सही तरिकाले सेटअप गर्ने त आजको भिडियोमा म तपाईहरुलाई यही कुरा सिकाउन गइरहेको छु है त। जो जो साथीले सेटअप गरिसक्नु भएको छ is okay, र नगर्नुभएका साथीहरूलाई स्टारको यहाँनिर सेटअप नआएका साथीहरूले भिडियोलाई ध्यान दिएर हेर्नुहोला साथीहरू, तपाईहरुले त्यहाँनिर गल्ती चाहिँ गर्नु भएन है त। सो भिडियो हेर्दै हुनुहुन्छ अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब र फलो गरेर पनि जोडिनु होला है त। अब पहिलो कुरा साथीहरू, यो स्टार चाहिँ यहाँनिर सो नेपाललाई पनि इलिजिबिलिटी दिएको छ यो स्टारको। अरू बाँकी यहाँनिर देख्न सक्नुहुन्छ जस्तै यो सब्सक्रिप्सन, कन्टेन्ट मोनिटाइजेसन अनि क्रिएटर स्टोर फन्ड, यिनी चाहिँ नेपाललाई इलिजिबिलिटी भन्ने दिएको छैन। अहिले जस तपाईहरुले नेपालमै हुनुहुन्छ, नेपालबाटै फेसबुक चलाइराख्नु भएको छ भने सो तपाईहरुकोमा पनि यहाँनिर स्टारको चाहिँ सेटअप आएको होला, तपाईहरुको क्राइटेरिया पुरा भएको छ भने है त। सो सेटअप आएको छ भने अब यो सेटअप गर्दा त्यहाँनिर मिस्टेक चाहिँ गर्नु हुँदैन त, किन भन्दा नेपाललाई इलिजिबिलिटी दिएको छैन फेसबुकले। र तपाईहरुले यो स्टारमा सेटअप गर्दाखेरि के ध्यान दिने त, यही कुरा सिकाउन गर्छु, यही नै हो महत्त्वपूर्ण कुरा है त। सो अब म यहाँनिर स्टारमा यसरी क्लिक गरिदिन्छु साथीहरू। यसरी क्लिक गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ तल गेट स्टार भनेको छ। यो स्टारको हामीले सेटअप पाउनको लागि यहाँनिर देख्न सक्नुहुन्छ जस्तै सो 3 of 4 criteria meet भनेको छ हैन। सो पहिलो कुरा यहाँनिर देख्न सक्नुहुन्छ you follow Facebook content monetization policy भनेको हामीले कन्टेन्ट मोनिटाइजेसन पोलिसीमा रहेर काम गर्नुपर्ने हुन्छ फेसबुकमा है त। अनि तल देख्न सक्नुहुन्छ you reside in an eligibility country भनेको छ, भनेको यो अहिले यो स्टारको चाहिँ इलिजिबिलिटी कन्ट्री छ भनेर यहाँनिर टिक लागेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। जस्तै यो नेपाललाई पनि इलिजिबिलिटी छ, यहाँनिर देख्न सक्नुहुन्छ इलिजिबिलिटी कन्ट्रीमा है त। तपाईँले स्टारको सेटअप आएको छ भने चेक गर्न सक्नुहुन्छ। अनि तल देख्न सक्नुहुन्छ यो प्रोफाइल हस it less के अरे 500 फलोवर्स भनेको छ। यो चाहिँ हामीले 500 फलोवर्स पुऱ्याउनु पर्ने हुन्छ लास्ट 30 दिनमा है त। तल देख्न सक्नुहुन्छ यहाँनिर जस्तै लास्ट 30 दिनमा यहाँनिर हामीले चाहिँ फलोवर्स 500 फलोवर्स पुग्यो भने यो स्टारको सेटअप आइहाल्छ। अब स्टारको सेटअप गर्दाखेरि यहाँनिर गेट स्टार भनेको छ। सो ध्यान दिनु होला है त साथीहरू, भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेर्नु होला, एकदमै मोस्ट इम्पोर्टेन्ट भिडियो रहेको छ सबै साथीहरूको लागि है। अब यहाँनिर जस्तै म गेट स्टारमा यसरी क्लिक गरिदिन्छु साथीहरू। यसरी गेट स्टारमा क्लिक गरिसके पश्चात मेन कुरो हामीले ध्यान दिनुपर्ने भनेको यहाँनिर रहेको छ त। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ पहिलो कुरा यहाँनिर यो जस्ट तपाईँको फेसबुक पेज हो अथवा प्रोफाइल हो त्यो नाम देखिन्छ। त्यस पछाडि सेकेन्ड नम्बरमा तपाईँको डेट अफ बर्थडे देखिन्छ। त्यसपछि तल लास्टमा देख्न सक्नुहुन्छ कन्ट्री अफ रिसेन्टली भनेको छ, भनेको कन्ट्री चुज गर्ने भनेको छ है त। अब तपाईँहरूले धेरै साथीले मिस्टेक के गरिदिनुहुन्छ, यति गरिदिएपछि तल कन्फर्म इन्फो गरिदिनुहुन्छ क्या। तर म भन्छु नेपाललाई भने स्टारको मात्र इलिजिबिलिटी दिएको छ, त्यसैले गर्दा हामीले अरूलाई पनि मोनिटाइज गराउने हो भने सो हामीले यहाँनिर चेन्ज गर्नुपर्ने हुन्छ। यो चेन्ज गर्नको लागि के गर्ने त साथीहरू, जस्तै यहाँनिर देख्न सक्नुहुन्छ पहिलो कुरा confirm info to star earning भनेको छ। अब पहिलो कुरा हामीले के गर्ने भनेपछि सो म यहाँनिर तपाईँहरूलाई यता देख्न सक्नुहुन्छ यहाँनिर यो एडिट इन्फर्मेसन भन्नेमा यसरी क्लिक गरिदिनु होला है त। यसमा क्लिक गर्नुभयो भने साथीहरू हामीले यहाँनिर कन्ट्री चेन्ज गर्नुपर्ने हुन्छ है। सो यहाँनिर देख्न सक्नुहुन्छ अब मैले भनि नै हालेँ स्टारको चाहिँ नेपालले एलिजिबल दिएको छ, बाँकीको चाहिँ दिएको छैन। तर हामीले स्टार सेटअप गर्दै गर्दा यो कन्ट्री चाहिँ चेन्ज गरिहाल्नुपर्छ है त। जस्तै यहाँनिर म अब सो तपाईँहरूले कुन कुन देशको गराउन चाहनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ तपाईँहरू, त्यही देशबाट इलिजिबिली फेसबुकले दिएको देशबाट गराउन सक्नुहुन्छ। म चाहिँ यहाँनिर सिम्पली इन्डिया सेलेक्ट गरिदिन्छु। सो यहाँनिर इन्डियामा म क्लिक गर्छु। तपाईँहरूले आफूले कहाँको गराउन मन लाग्छ, कहाँ हुनुहुन्छ होइन, सो त्यहाँको गराउन सक्नुहुन्छ। सो मैले यहाँनिर देख्न सक्नुहुन्छ इन्डियाले यहाँनिर सेलेक्ट गरिदिएको छु है त। अब तपाईँको डकुमेन्टसँग नामहरू पनि केही छ मिलाउनु पर्ने भने तपाईँहरूले चाहिँ यहाँबाट अहिले नै तपाईँले नामहरू मिलाउन सक्नुहुन्छ। र अर्को कुरा तपाईँहरूले चाहिँ यहाँनिर डेट अफ बर्थडे पनि मिलाउन सक्नुहुन्छ। तपाईँको केही मिस्टेक डेट अफ बर्थडे पहिला फेसबुक खोल्दाखेरि डेट अफ बर्थडे मिस्टेक राख्नु भएको थियो भने त। सो यति गरिसके पश्चात साथीहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अपडेट इन्फो भनेको छ। म यो अपडेट इन्फोमा यसरी क्लिक गर्दैछु। अब देख्न सक्नुहुन्छ मैले भनिहालेँ तपाईँहरूको मिस्टेक नाम छ, डेट अफ बर्थडे छ भने चेन्ज गर्न सक्नुहुन्छ। अब चान्स भनेको यति बेला रहन्छ। यहाँनिर देख्न सक्नुहुन्छ अहिले यहाँनिर सो कन्ट्री अफ रिसेन्टली भन्नेमा यहाँ चाहिँ इन्डिया आइसकेको छ। अघि नै नेपाल थियो, अहिले इन्डिया आइसकेको छ। अब यति गरिसकेपछि साथीहरू सिधै तपाईँहरूलाई चाहिँ कन्फर्म इन्फोमा यसरी क्लिक गरिदिनु होला है त। यसमा चाहिँ साथीहरू झिकझाक नहुनु होला, तपाईँहरूले कहाँबाट गराउन सक्नुहुन्छ त्यही तरिकाले गराउनु होला, त्यहाँनिर चेन्ज गर्नै पर्ने हुन्छ। हामीले अरूलाई अन्य टुल्सहरूलाई मोनिटाइज गराउने हो भने है त। अब गराउनु छैन भने तपाईँहरूले यसमै क्लिक गर्दा हुन्छ। सो देख्न सक्नुहुन्छ साथीहरू, फाइनली यहाँनिर स्टारको सेटअप भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ अर्निङ, त्यसपछि स्टार। यहाँनिर जतिवटा स्टार आउँछ त्यतिवटा यहाँ चाहिँ हाम्रो उसमा चाहिँ यहाँनिर अर्निङमा चाहिँ त्यो अर्निङ देखिन्छ है त। अब यति भइसके पश्चात साथीहरू, जस तपाईँहरूले यहाँनिर च्यालेन्जहरू पनि आउँछ स्टारको, त्यो च्यालेन्जहरूलाई पनि कम्प्लिट गर्न सक्नुहुन्छ। जस्तै यसमै क्लिक गर्नुभयो भने अब यहाँनिर जस्तै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, सो रिल्स भिडियोको, लाइभको अनि भिडियोको, त्यसपछि माथि देख्न सक्नुहुन्छ स्टारको, यहाँनिर यो सबै यो देखिसकेको छ। अब भनेको सो तपाईँहरू यहाँनिर यस्तै ब्याक गर्ने भने अब मैले यहाँनिर मेरो यो सेटअप भइसकेको छ। अब देख्न सक्नुहुन्छ यहाँनिर सेटअप पेमेन्ट अकाउन्ट भनेको छ। अब चाहिँ ब्याङ्क अकाउन्ट हाल भनेको छ, किन भन्दा हामीले स्टार सेटअप गरिदियौँ। यो यहाँनिर देख्न सक्नुहुन्छ यो टुल्समा स्टार सेटअप भइसकेको छ। अब यति भइसके पश्चात हामीले स्टारबाट कमाँदै गरिदियो भने त्यो कमाएको पैसा आफ्नो ब्याङ्क अकाउन्टमा हाल भनेर यहाँनिर सो देख्न सक्नुहुन्छ सेटअप पेमेन्ट अकाउन्ट भनेर देखाइसकेको छ। र तपाईँहरूको यहाँनिर यो सेटअप पेमेन्ट अकाउन्ट भन्ने देखाएको छ र तपाईँहरूले चाहिँ सेटअप गर्न जान्नुभएको छैन, मैले यहाँनिर आइकनमा भिडियो राखिदिएको छु आफ्नो सो उसलाई ब्याङ्क अकाउन्ट कसरी सेटअप गर्ने फेसबुकमा भनेर त्यो भिडियो हेर्न सक्नुहुन्छ। अब जस्तै म थोरै ब्याक गरिदिन्छु साथीहरू, यहाँनिर ब्याक गरिसके पश्चात अब यहाँनिर देख्न सक्नुहुन्छ अहिलेसम्म यहाँनिर अप्रोमेक्स अर्निङ देखाएको छैन। यहाँनिर देख्न सक्नुहुन्छ अहिले यहाँनिर इङ्गेजमेन्ट र फलोवर्स मात्र देखाएको छ। सो म चाहिँ थोरै एक स्टेप ब्याक गरेर फेरि यहाँनिर रिफ्रेस गरिदिन्छु। सो यहाँनिर देख्न सक्नुहुन्छ अब मैले रिफ्रेस गरेँ, फेरि म क्लिक गर्छु, यहाँनिर प्रोफेसनल ड्यासबोर्डमा जान्छु। अब भने अप्रोमेक्स अर्निङ देखिन्छ है त। अहिले चाहिँ यहाँनिर भर्खर सेटअप गरेको भएर यहाँनिर अप्रोमेक्स अर्निङ देखाएको छैन। तपाईँहरू चाहिँ यहाँनिर सेटअप गर्नु भने यहाँनिर अप्रोमेक्स अर्निङ यता देखाउँछ, यहाँनिर चाहिँ तपाईँको इङ्गेजमेन्ट अनि यता लास्ट चाहिँ तपाईँको फलोवर्स देखाउँछ है त। सो तपाईँहरूले पनि यही तरिकाले आफ्नो फेसबुकमा स्टारको सेटअप आएको छ भने सेटअप गर्न सक्नुहुन्छ। र सेटअप गरिसके पश्चात साथीहरू त्यहाँनिर ब्याङ्क सेटअप गर भनेर यहाँनिर जस्तै देखाइरहेको हुन्छ। यदि तपाईँहरूले ब्याङ्क सेटअप गर्ने बेला के के चाहिन्छ भन्ने कुरा पहिला चाहिँ भिडियो हेर्नुहोला, त्यसपछि तपाईँहरूले सही तरिकाले आफ्नो ब्याङ्क सेटअप गर्न सक्नुहुनेछ है त। सो यो भिडियो हेरेर साथीहरू आफ्नो फेसबुकमा स्टार सेटअप कसरी गर्ने मैले सिकाइसकेको छु, तपाईँहरूले यही तरिकाले सेटअप गर्नुहोला। र यो भिडियो हेरेर तपाईँहरूले मन पर्यो भने भिडियोलाई सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला र आफूले नबुझेको कुराहरू कमेन्ट बक्समा राखिदिनु होला। र म तपाईँको कमेन्ट हेरेर पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। र साथीहरू भिडियोलाई सेयर गरिदिनु होला। हामी भेट्नेछौँ फेरि अर्को नयाँ भिडियोमा।